हेलो साथीहरू, आज चाहिँ हामी मनसरा भन्ने फिल्म हेर्न जाँदैछौँ। हाम्रो ट्याक्सीमा हामी चढिसक्यौँ। अबको 15-20 मिनटमा हामी टाइपिङ मलमा पुग्नेछौँ, जहाँ मनसरा लागिरहेको छ। साँझ निकै राम्रो दृश्य देखिएको छ। हामीहरू अगाडि बढिरहेका छौँ। लगभग करिब यहाँको अहिले मलेसियामा 7:30 बज्यो। 7 बजे हामी ड्युटी सकेर 8 बजेको हाम्रो टिकट लिएर राखेका छौँ। हामीहरू अब सिधा जान्छौँ। यो परको देखिने चाहिँ हाम्रो टिएफ मार्केट हो। हाम्रो नजिकको मार्केट चाहिँ यही हो। हाम्रो सामानहरू प्रायः यहाँ लिन आइराख्छौँ। यो टिएफ मार्केट। अब हामी अगाडि बढिरहेका छौँ। कस्तो राम्रो बाटोघाटो है, विदेश भनेको विदेशै हो। प्रायः साँझमा जाम लाग्ने गरेको हुन्छ गाडी, तर आज चाहिँ खासै जाम लागे जस्तो लागेन है। त्यही पनि हेरौँ, अगाडि जाममा फसिन्छ कि भन्ने डर लागिरहेछ। ल, टाइपिङ प्रवेश गरियो, कतै जाममा फसिएन। अब 2-3 मिनटमा हामी टाइपिङ मल पुग्छौँ, जहाँ हाम्रो फिल्म मनसरा लागिरहेको छ। ल, खासै जाम त रहेनछ है। प्रायः यहाँ साँझमा जाम हुन्छ कि दिउँसभरि मान्छेहरू के अरे काममा व्यस्त हुन्छन्। साँझ भएपछि अब रेस्टुरेन्टमा खाना खान, सपिङ गर्न, घुम्न फ्यामिली लिएर आउँछन्। त्यही भएर अलिक जाम लागे जस्तो भएछ। ल, अब हामी 1-2 मिनटमा पुगिहाल्छौँ टाइपिङ मल, जहाँ हाम्रो फिल्म लागिरहेको छ। एकदम उत्साहित छौँ। योभन्दा पहिला पनि हामीले जेरी फिल्म हेरेका थियौँ, दयाराङ र मेरुना मगरको, निकै राम्रो लागेको थियो। यो पनि राम्रो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। जहाँ तक दयाराङको र मेरुनाको फिल्म चाहिँ एकदम राम्रो लाग्छ कि अर्ग्यानिक हुन्छ नि त। उतै टाइपिङ मलमा हामी प्रवेश गरौँ। यहीँ हो हाम्रो फिल्म लाग्ने, माथि 4 तलामा। मार्केट अहिले यतिकै रमाइलो छ, सबै खुलिराखेको छ। सायद हामी फिल्म भएर भ्याएर सकिँदाखेरि यो मार्केटहरू पनि सबै बन्द हुन्छ होला। अब हामी लिफ्टदेखि माथि आयौँ सेकेन्ड तलामा। यो हाम्रो साथीसँगै आएको साथी हो। अब हामी अझै माथिल्लो तलामा हो फिल्म चाहिँ लाग्ने। हाम्रो दिनेश सर पनि लाग्नुभयो अगाडि, हाम्रो राजेन्द्र भाइ सबै लाग्यो अगाडि। ल, यो चाहिँ हाम्रो यो फिल्म लाग्ने है, यहाँदेखि भित्र लास्ट हो यो। अब हामी आयौँ, हाम्रा साथीहरू पनि आउँदैछन्, सबै हाम्रो एउटै कम्पनीको साथीहरू हो, सबै नाइट सो हेर्नको लागि। ल, फिल्म सुरु भयो। तर फिल्म चाहिँ रेकर्ड गर्न पाइएन, किनभने यहाँ एलाउड हुँदैन नि त रेकर्ड गर्न। दयाराङ राईले चाहिँ मेरुनाको पोस्टर टाँस्दै हिँडिराखेको छन्। उनीहरूको बिछोड भएको थियो, सायद भेट हुन्छ होला। अचानक यहाँ मेरुनाले हस्पिटलमा देख्छिन् दयाराङलाई, हेरेको हेरै हुन्छन्। अनि छोराले पनि आफ्नो बाबालाई पहिलोचोटि देखेको हुन्छन्। एकदम भावुक दृश्य रहेछ। सुरु सुरुमा त रमाइलो लाग्यो, एकदम कमेडी टाइपको, लास्टमा चाहिँ धेरै भावुक बनायो। जे होस् फिल्म चाहिँ राम्रै रहेछ। जे होस् मिलन चाहिँ भयो हस्पिटलमा, छोराको पनि उपचारको लागि, बाउ पनि एक्सिडेन्ट भएर उपचारको लागि आउँदाखेरि लास्टमा भेट हुँदो रहेछ। लास्टको सिनले चाहिँ मलाई धेरै भावुक बनायो है। अब यो फिल्म लास्ट हो, अब हामी सकिन पनि लाग्यो फिल्म।
अब हामीहरू सबै ल साथीहरू उठ्यो, अब हामी जानुपर्छ। करिब करिब रातको 10:30 बज्यो, 2.5 घन्टाको फिल्म रहेछ। अब हामी चाहिँ यहाँ लिफ्टबाट झर्नुपर्ने, लिफ्टमा चाहिँ धेरै मान्छे गएर यो सेन्सरले अटोमेटिक ढोका बन्द नहुँदो रहेछ। अब यी साथीहरू ल सबै वेटिङमा छन् लिफ्टको। ल गाडी पनि मगाइयो, अब गाडी आउँदैछ हाम्रो। अब केही बेरमा हामी होस्टल प्रस्थान गर्ने।